प्रभु, मेरो जीवनबाट मेरो श्रीमानलाई मन दुखायो होला। प्रभु, मेरो जीवनबाट थुप्रै गल्ती भयो होला। श्रीमानज्यू, मलाई क्षमा दिनुहोस्। कतिपटक तपाईँको कुरा मैले मानिनँ होला, कति कुरामा मैले तपाईँलाई आदर गरेन होला, प्रभुको वचनमा हुर्काएन होला, मलाई क्षमा दिनुहोस्। जुन दिन तपाईँले बाचा गरेर आउनुभयो आफ्नो श्रीमानसँग, म अनन्त सधैँभरि मृत्युले साथ दिएसम्म, बाँचुन्जेलसम्म, यो सास रहन्जेल म तिम्रो साथमा हुनेछु भनेर जुन बाचा खानुभएको छ, आज त्यो बाचालाई चाहिँ पुरा गर्नुहोस्। कहिलेकाहीँ श्रीमानहरू काम गरेर थाकेर आउनुहुन्छ, कहिलेकाहीँ श्रीमानहरू काम गरेर थाकेर आउनुहुन्छ, कसैको विदेश जानुभएको होला खाडी मुलुकमा आफ्नो तपाईँको सपना पुरा गर्नलाई। कतिजना वृद्ध अवस्था हुनुहुन्छ। मेरा प्रियहरू, श्रीमानलाई सधैँभरि आदर गर्नुहोस्। परमेश्वरले तपाईँलाई बनाउनु भएको कारण यो हो कि आफ्नो श्रीमानलाई सधैँभरि सहायता मिलोस्, सपोर्ट मिलोस् परमेश्वरको राज्यमा पुग्नको लागि। तपाईँको जीवनबाट कुनै गल्ती भुल भए क्षमा दिनुहोस्। हालेलुया। परमेश्वर जब।